आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फाटिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा।
इतिहास बिर्साउन खोज्दैछन्। इतिहास बिना मान्छेले आफ्नो अस्तित्व नै बिर्सिन्छ। इतिहास हामीले बिर्सिँदैछौँ कि हामीलाई देश कसरी बनेको हो भने पनि हामीले बिर्सिसक्यौँ र जुन देश जसले देश बनायो उसलाई गाली गर्दै हिँडेका छौँ होइन। यस्तै तरिका हो भने हामीले आफ्नो इतिहास सबै बिर्सेर कुनै दिन हाम्रो पतन निश्चित छ। यो पतन अहिले देखिन थालेको छ। घरमा आमा बुवाको लासले छोराछोरी कुरिरहेका छन् भने खाडी मुलुकमा छोराछोरीको लासले आमा बाउ कुरिरहेका छन्।
यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो।
गाउँ सबै रित्तिएका छन्, सहरहरूमा पनि मान्छे देख्न छोडिसकेका छ। 12 कक्षा पढेका, 12 कक्षाभन्दा माथि पढेका मान्छेहरू नेपालमा देखिँदै देखिँदैनन् र देखिएकाले पनि पार्टीका झन्डा नै समातेको देखिन्छ। यदि हामी एक दिन होइन एक सेकेन्डको लागि पनि 5 मिनटको लागि नेपाली मात्र भएर सोच्यौँ भने पनि देशको अवस्था कति भयावह छ भन्ने हामीले बुझ्छौँ।
8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि बोलेका हो। हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, यदि एउटा मात्र खोल्यौँ 1 अर्बमा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ।
हामीलाई यो डेट ट्र्यापमा फसाएर नचाहिएको काम मात्र गरेर चाहिने कुरा केही पनि छैन। हस्पिटल बनेका छैनन्, शिक्षण संस्थाहरू बनेका छैनन्। नेपाली विद्यार्थीहरू भारत र बङ्गलादेश जस्तो त्रसित जुन कन्डिसनै ठिक नभएको देशमा पढ्न जान बाध्य छन्। किन त? युनिभर्सिटी किन बनिरहेका छैनन् त? हामी मर्न आफ्नो ज्यान धरापमा राखेर पाकिस्तान र बङ्गलादेश जस्ता देशमा समेत पढ्न जान किन बाध्य छौँ त?
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो। अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झन्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजा सहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि फरक पर्दैन। हामीले स्पष्टका साथ दोस्रो। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउँ।
नेपाल तपाईँलाई चाहिन्छ कि चाहिँदैन? यदि तपाईँलाई नेपाल चाहिन्छ, तपाईँ नेपाली हुने हो भने चाहिँ तपाईँ राजाको पक्षमा उभिनलाई एकदमै जरुरी छ। म कुनै पार्टीको कार्यकर्ता होइन र म कुनै नेता पनि होइन र मेरो नेता बन्ने चाहना पनि होइन। मेरो यो देश बच्नु पर्यो। उनीहरूलाई चाहिँ 10 वर्षसम्म कर्णालीबाट रिटर्न हुन नदिने गरी कर्णालीमै नजरबन्द गरेर राख्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ उनीहरूको लागि उचित सजाय हुन्छ।
25 गते यानि कि भोलि श्रीमान महाराज धीराज ज्ञानेन्द्र बीपी शाहदेव सरकारको पोखराबाट काठमाडौँ फिर्ते सवारी छ। यही मिडिया मार्फत भन्छु, सबैलाई दशौँला बिन्ती चोटि राष्ट्रिय झन्डामा सबैका सबै मान्छेहरू एयरपोर्टमा आइदिन अपिल गर्दछु। किन यिनीहरूले धोका दिए। राज संस्था यो देशमा जनमत सङ्ग्रहले फाले पनि होइन, आन्दोलनले फालेको पनि होइन। यो आफैले आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फाटिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो।
चौथो कुरा, तेर्सो कुरा स्पष्टका साथ हामीले भनेका छौँ, 884 जना सांसद पाल्नुपर्ने कुनै आवश्यकता छैन। यो 8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि भोलि आऊ। हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, यदि एउटा मात्र खोल्यौँ 1 अर्बमा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ। एउटा फ्याक्ट्रीमा 5000 मात्र, 500 जना मात्रलाई रोजगारी दिन सकियो भने 500 जनालाई 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा काम गर्न जान बाध्य हुनुपर्ने अवस्था छैन। अर्को चौथो कुरा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो। अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झन्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजा सहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि फरक पर्दैन। हामीले स्पष्टका साथ दोस्रो। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउँ। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन, बाबुरामजीलाई प्रधानमन्त्री बनाउनका लागि हिजो जनताका छोराछोरीले हतियार उठाएका होइनन्। यो संसदीय व्यवस्थाको अन्त्य गर्न भनेर हतियार उठाएका हुन्। आज माओवादीबाट हतियार उठाएर आएका चन्द्रबहादुर थापा, सागर जस्ता राष्ट्रवादी योद्धाहरू देशभरि छन्, सबले राष्ट्रिय झन्डा बोकेर राजाको स्वागतमा आउन्, संसदीय व्यवस्थाको अन्त्य गर्नका लागि आउने। अब अहिले डलर खाएका एनजिओ आइएनजिओको पछाडि लागेका, हिजो सत्ता हुँदाखेरि पञ्चायत हुँदा पञ्चायतको पछाडि लाग्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको पछाडि लाग्ने, एमाले आउँदा एमालेको पछाडि लाग्ने, माओवादी आउँदा माओवादीको पछाडि लागेर अवसरवादी चरित्र भएका माओवादी नआउँदा केही फरक पर्दैन हामीलाई। त्यो भए हुनाले अहिले बिल्कुलै राष्ट्रवादीहरूको भोलि जमघेट छ। सबैलाई निमन्त्रणा गर्छु, देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ। हामी त पेट मिची मिची हाँस्यौँ। के भनेछ, 10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएछ। त्यो एउटा अङ्क कम भए जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भन्यो, राजा चाहिन्छ भनेर तपाईहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँभित्र। राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै 90,000 भोटका साथ एक नम्बर ठुलो पार्टी छ। भोट हाल्ने मान्छे मात्रै आयो भने काठमाडौँ जिल्लाका मात्रै आयो भने 90,000 आउँछन्। भक्तपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 आउँछन्। ललितपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 मान्छे आउँछन्। 1.5-2 लाख त त्यत्तिकै त्यो भोट हाल्ने मान्छे मात्रै भइसक्यो। भोलिको आन्दोलन त सिर्फ राजा राप्रपाको मात्र त होइन, सबको साझा हो। काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरू, एमाले भित्रका राष्ट्रवादी, माओवादीभित्रका राष्ट्रवादी, स्वतन्त्र सब नागरिकको जमघट हो। अनि के आकलनमा गरे? पुलिस पुग्दैन, यदि छ भने चीन र भारतसँग प्रहरी माग्न अनुरोध गर्न चाहन्छु म गृहमन्त्रीलाई। त्यो भरममा नपर्नुहोस् गृहमन्त्री, बरु तपाईँकै काङ्ग्रेसका वरिष्ठ नेता, तपाईँहरूले छलकपट गरेर चुनाव हराएका शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार ताली साथ राजा मान्छु भनेर घोषणा गरिसक्नु
ताली ठोक्नु, ताली ठोक्नु, सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्, हाम्रो यही सन्देश र सूचना छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद।
सबैजनालाई म आह्वान गर्न चाहन्छु कि यदि हजुरहरू नेपाली हुनुहुन्छ भने हजुरहरूले यो देश जोगाउन जरुरी छ र यो देशलाई राजा अत्यावश्यक भएको छ भन्ने विषय नै आज हाम्रो विषय रहेको छ। अनि राजा चाहिँ किन चाहिन्छ, युवा चाहियो या डेमोक्रेसी नै ठिक छ भनेर भन्नुहुन्छ सबैजनाले। तर राजा हाम्रो देशलाई किन चाहियो भनेपछि यो देश नै राजाले बनाएको देश हो। जुन पृथ्वीनारायण शाहको दिमागमा आइडिया आयो अनि त्यसपछि उहाँले लडेर यो देश बनाउनु भयो र उहाँकै सन्तानहरूले कन्टिन्युएसन दिएर नै नेपाललाई यो अवस्थामा ल्याइसक्नु भएको हो। त्यही भएर राजाको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर राजा चाहिन्छ भन्ने पक्षमा म छु। अनि अर्को कुरा चाहिँ के भनेपछि हामीलाई इतिहास भुलाइँदैछ कि हाम्रो इतिहास बिर्साउन खोज्दैछन्। इतिहास बिना मान्छेले आफ्नो अस्तित्व नै बिर्सिन्छ। इतिहास हामीले बिर्सिँदैछौँ कि हामीलाई देश कसरी बनेको हो भने पनि हामीले बिर्सिसक्यौँ र जुन देश जसले देश बनायो उसलाई गाली गर्दै हिँडेका छौँ होइन। यस्तै तरिका हो भने हामीले आफ्नो इतिहास सबै बिर्सेर कुनै दिन हाम्रो पतन निश्चित छ। यो पतन अहिले देखिन थालेको छ। घरमा आमा बुवाको लासले छोराछोरी कुरिरहेका छन् भने खाडी मुलुकमा छोराछोरीको लासले आमा बाउ कुरिरहेका छन्। हाम्रो संस्कारमा सबैजना जोइन्ट फ्यामिलीमा बस्नुहुन्थ्यो पहिला, तर अहिले घरमा पानी खान दिने मान्छे समेत घरमा आमा बाउलाई पानी खान दिने छोराछोरी नहुने अवस्था छ। गाउँ सबै रित्तिएका छन्, सहरहरूमा पनि मान्छे देख्न छोडिसकेका छ। 12 कक्षा पढेका, 12 कक्षाभन्दा माथि पढेका मान्छेहरू नेपालमा देखिँदै देखिँदैनन् र देखिएकाले पनि पार्टीका झन्डा नै समातेको देखिन्छ। यदि हामी एक दिन होइन एक सेकेन्डको लागि पनि 5 मिनटको लागि नेपाली मात्र भएर सोच्यौँ भने पनि देशको अवस्था कति भयावह छ भन्ने हामीले बुझ्छौँ। हाम्रो टाउकोमा 1-1 लाख रुपियाँ ऋण छ, जुन चाहिँ जन्मिने बित्तिकै एउटा नेपाली भएको भरमा जन्मेको बच्चाले समेत ऋण बोक्ने पर्ने अवस्था भएको छ। यो कसले गरायो त? राजा हुँदाखेरि भ्रष्टाचार थियो भनियो, राजा हुँदाखेरि राजाले गर्दा हाम्रो दमन भयो, छुवाछुत भयो, सबै राजालाई ब्लेम लगाइयो होइन। तर राजा 17 वर्ष यो देश छोडेर गइसक्दाखेरि झन् हाम्रो देश किन एफएटिएफको ग्रे लिस्टमा पुग्न गयो त? अहिले कसले गर्यो? अहिलेको भ्रष्टाचारको जिम्मा कसले लिने त? भ्रष्टाचार भयो भयो भयो, कम गर भनेर विदेशी निकायहरूले हरेकचोटि भन्दाखेरि पनि भ्रष्टाचार कम गर्न नसकेर अझै भ्रष्टाचार गर्दै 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 हामीलाई यो डेट ट्र्यापमा फसाएर नचाहिएको काम मात्र गरेर चाहिने कुरा केही पनि छैन। हस्पिटल बनेका छैनन्, शिक्षण संस्थाहरू बनेका छैनन्, नेपाली विद्यार्थीहरू भारत र बङ्गलादेश जस्तो त्रसित जुन कन्डिसनै ठिक नभएको देशमा पढ्न जान बाध्य छन्। किन त? युनिभर्सिटी किन बनिरहेका छैनन् त? हामी मर्न आफ्नो ज्यान धरापमा राखेर पाकिस्तान र बङ्गलादेश जस्ता देशमा समेत पढ्न जान किन बाध्य छौँ त? यसमा विकास नगर्ने अनि भ्यू टावर बनाउने, नचाहिएको कुरामा पैसा लगाउने, हाम्रो भ्यू टावर बनेर कतिजनाले के पाए त? कति रेभिन्यू जेनेरेट गर्यो भ्यू टावरले? त्यसको जवाफदेही कसले गर्ने? कसले तिर्ने त्यो भ्यू टावर बनाएको पैसा? अनि यस्तो नचाहिएको काम गर्दै जाँदै देशलाई कङ्गाल बनाएर ललिता निवास बेचियो, बालुवाटार बेचियो, सेरा दरबार बेचियो, अनि यो बेचिएर देशको ढुकुटी खाली हुँदै नेताको घर भरिँदैछन्। अनि हाम्रो देश त रित्तिसकेको छ नि त, केही पनि सम्पत्ति छैन, कसरी चलाउने देश? अब यो एफएटिएफको ग्रे लिस्टमा परेपछि जुन अवस्था श्रीलङ्काको भयो, जुन अवस्था पाकिस्तानको भयो, त्यसरी नै हामीलाई पनि संसारले नै हामीलाई ब्याङ्क्रप्ट घोषित गर्न मात्र बाँकी छ, त्यो अवस्थामा पुगेको छ देश। त्यही भएर एकचोटि आँखा चिम्लेर सोच्नुहोस्, नेपाली भएर बाँच्न मन छ कि छैन, नेपाल तपाईँलाई चाहिन्छ कि चाहिँदैन। यदि तपाईँलाई नेपाल चाहिन्छ, तपाईँ नेपाली हुने हो भने चाहिँ तपाईँ राजाको पक्षमा उभिनलाई एकदमै जरुरी छ। म कुनै पार्टीको कार्यकर्ता होइन र म कुनै नेता पनि होइन र मेरो नेता बन्ने चाहना पनि होइन। मेरो यो देश बच्नु पर्यो र देश बचाउनको लागि चाहिँ म आज यो राजाको पक्षमा छु र राजाले पनि नेपाली जनतालाई बोलाउनु भएको छ। तपाईँ नेपाली जनता हो भन्ने चाहिँ हजुरलाई 25 गते आउन एकदमै अनिवार्य छ। यदि देश जोगाउन चाहनुहुन्छ, तपाईँको छोराछोरी बाँचेको हेर्न चाहनुहुन्छ यही देशमा र तपाईँको डिएनए यो देशबाट नबिलाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ हजुर अवश्य उपस्थित हुनुहुन्न होला। र राजाले केही पनि माग्नु भएको छैन, राजाले तपाईँको साथ माग्नु भएको छ र यो देशबाट गद्दार नेताहरूलाई लखट्ने भन्नुभएको छ। नेताहरूलाई नलखटी चाहिँ यो देश बन्ला जस्तो छैन होइन। नेताहरूलाई लखट्ने भनेर म के भन्छु भनेपछि नेताहरूलाई कर्णाली लखटिनुपर्छ। उनीहरूलाई किन कर्णाली लखटिनुपर्छ भनेपछि कर्णालीको जनताले भात खान पाएका छैनन्, चामल खान पाएका छैनन्, नुन खान पाएका छैनन्, न खुट्टामा जुत्ता छ, न त उनीहरूले हिँड्नको लागि गाडी पनि महसुस छ। उनीहरूलाई त्यो अवस्था उनीहरूले गर्दा अहिलेसम्म यो 21औँ शताब्दीमा पनि हाम्रो जनताले कति दुःख पाए तिमीहरूले गर्दा भनेर उनीहरूले बुझ्नुपर्ने अवस्था छ। त्यही भएर उनीहरूलाई चाहिँ 10 वर्षसम्म कर्णालीबाट रिटर्न हुन नदिने गरी कर्णालीमै नजरबन्द गरेर राख्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ उनीहरूको लागि उचित सजाय हुन्छ होइन। अनि त्यसपछि व्यवस्था बदलियो, पहिला नि राजतन्त्र थियो, अहिले पनि फेरि राजतन्त्र आएर के हुन्छ भनेर भन्ने हुन्छ धेरैजनाले, अवस्था बदलिएन व्यवस्था बदलिएन भनेर। तर व्यवस्था बदलिए पनि व्यवस्थाभित्र काम गर्ने प्रचण्ड पहिला हुनुहुन्थेन, केपी ओली, रामचन्द्र पौडेल, शेरबहादुर देउवा उहाँहरू पहिलाकै मुहार हो, उहाँहरूको प्रविधि सोच सबै पहिलाकै छ। उहाँहरूलाई चाहिँ कहिले बदलिने त? उहाँहरू नबदलिकन त कसरी अवस्था बदलेर त हाम्रो उहाँहरूलाई त निकाल्नु नै पर्ने अवस्था छ नि त। उहाँहरूले कतिचोटि खाने, कतिचोटि प्रधानमन्त्री बन्ने, कृतिमानी नै सेट गर्ने हो कि 6 चोटि 5 चोटि? अनि त्यसपछि नेपाली जनताले किन आँखा चिम्म गरेर बस्नुपर्ने? हामीले चाहिँ 10 कक्षा फेल भएका, 8 कक्षा फेल भएकालाई पनि शासन गर्ने, PhD पढेका मान्छेलाई शासन गर्ने पनि उहाँहरू, र उहाँहरूको दिमागको लेभल पनि एकदमै तुच्छ भएको जुन चाहिँ हुन्छ भ्यू टावर बनाएर आफ्नो कार्यकर्तालाई कमिसन दिने, अनि त्यसपछि नेपाली अब समुद्रै नभएको देशमा पानी जहाज ल्याउने, यस्तो बेकमफुसे कुरा जुन उहाँहरूले गर्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ बौद्धिक लेभलको सोच पनि नभएको र संसारभरि नै गएर नेपालको बेइज्जत गर्ने खालका यस्ता मन्त्रीहरूलाई चाहिँ हामीले यो देशबाट लखट्नुपर्छ। त्यसको लागि चाहिँ राजतन्त्र ल्याउन जरुरी छ र म सबैजना नेपालीहरूलाई चाहिँ नेपाली भएर सोचेर भोलि उपस्थित हुन आग्रह गर्दछु। धन्यवाद।
समाजकाे आवाज.com।